यता फेरि जतिखेर सुकी रिसीको रिसी गरेर।
रक्सी र मासुको मुला परेर के हो?
रिसिन्छ।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ ब्लगमा। यता चाहिँ केटाहरू बसेका छन्, यता पछाडि चाहिँ, अनि म फेरि यता बसेको छु। दामी सिन आउँछ यहाँबाट चाहिँ। अनि यता चाहिँ केटाहरू बसेका छन्, अनि म फेरि यता बसेको छु। अनि हाम्रो ठ्याक्कै मेरो पछाडि तल चाहिँ गाउँ छ, अनि यता चाहिँ मरबाट हो। अनि यहाँबाट सर माथि चाहिँ जान्छ, यता चाहिँ माथि जान्छ। अनि यहाँबाट चाहिँ एकजना बाजे फेरि लुटेर मरेको थियो कि यहाँबाट चाहिँ, अनि डेथ भएको हो उनको फेरि। अनि अब म हल्का तपाईँहरूलाई अगाडि गएर देखाउने छु अगाडितिरको सिन दामी। यहाँ पछाडिको सिन तपाईँहरू देख्न सक्नुहुन्छ, बवाल छ यतातिरको सिन चाहिँ दामी आउँछ। कावल खान जानु पर्ला जस्तो लागिरहेछ। यो तपाईँले पारेको डाँडा देख्नुभएको छ, त्यो रेसुङ्गा नगरपालिका। यहाँदेखि यहाँसम्म तपाईँको रेसुङ्गा नगरपालिका। अनि यो फेरि गुल्मीभित्रै पर्छ पर्नलाई। यो चाहिँ फेरि इस्मा गाउँपालिका, अनि त्यो मुसिकोट गाउँपालिका। अनि यो यहाँ चाहिँ मकै छरेका छन्। अनि यो बोरो झुन्नाको कारण चाहिँ बाँदरहरू नआउन्, अनि फेरि चौबाडो खरायो नआउन् भनेर चाहिँ यहाँ यस्तो गरिएको। यसरी यहाँ टाङ्छन्। यो चाहिँ रातिमा आउँछन् नि त चौबाडोहरू, त्यसैले यसरी टाङ्छन्। चाहिँ मम्मीले खाना बनाउँदै हुनुहुन्छ। आलुको सब्जी हो आज,
सेमी पनि छ यहाँ।
आलुको सब्जी, सेबी, टमाटर, प्याज। यहाँ गाउँले चुलोमा खाना बनाउँदैछौँ, गाउँतिर यसरी बनाउँछन्। यतातिर फेरि नुन भुटन चाहिँ यता राख्छन्। अनि दुईजना चाहिँ बारीमा गएछन्, अब कोदाको बिउ रोप्ने बेला भयो, खन्न गएछन् तल चाहिँ। अब म तपाईँहरूलाई त्यति गरेर देखाउँछु। अनि हाम्रो घर अर्को चुलो पनि छ कि, जो पानी सानी आउँछ नि ठुल्ठुलो, अब उता जान सकिँदैन नि, त्यति बेला फेरि यसमा बनाउँछन्। यसमा बनाउँछन् त्यति बेला चाहिँ। सानो हो, दाउरा पनि कम लाग्छन्, अनि खाना पनि छिटो बन्छ त्यसमा चाहिँ। फेरि नौ पालिस लगाएर, यसमा नौ पालिस लगाएर यहाँ कसरी बोल्छ लाइट, यसरी लगाइदिएपछि नौ पालिस लगायो, यो पुरै नौ पालिस लगाएको, फेरि नौ पालिस लगाएको फेरि पुरै यस्तो छ यो। यहाँ अब मेकअप कति छ भन्ने कुरो त अब मलाई पनि थाहा छैन, अब टन्नै छ यहाँ मेकअप। फेरि यिन सबै मेकअपका सामान हुन्, सबै मेकअपको सामान। माथि चुरा छन्, तल पुरै मेकअपको सामान हुन्। यता पनि पैसा पनि रहेछ। यस्तो छ यतातिरको हाल, रुमको हाल। यतातिर हेर हामी झोलसोल लगाएर सुत्छौँ कि राति हेर मच्छेट आएर यस्तो टोक्छ नि मच्छेटले राति। यो चाहिँ मैले पहिला पर्या पाल्नको लागि बनाएको थिएँ, यस्तो भयो अहिले त। यहाँ घर थियो नि त पहिला हाम्रो, त्यति बेला चाहिँ मैले पर्या पाल्नको लागि गरेर 2 महिनापछि। अनि भैँसी मलाई चिन्दैनस् तैँले, यो सानो छँदा मैले यसलाई कति यत्रोको थियो तब मैले यसलाई हेर, यसले त मलाई बिर्सेछ, यसले त आजभोलि बिर्सेस् तैँले मलाई। हेर्नु कत्रो आँखाले हेरे, कत्रो आँखाले हेरे है बस फेरि। अनि यो पनि मैले बनाइदिएको थिएँ कि, यसको पैसा आउँछ भनेर बनाएको, पैसा चाहिँ आएन, तर बस्न चाहिँ दामी भएछ यसको चाहिँ। म माथि जान्छु। माथि फेरि यस्तो छ साथीहरू, माथि हल्का घाँस राखेका छन्, अनि यो नल खर मिलाएर राखेका छन्। यो परै समस्या। यहाँ लिचीको कुटो, लिची पनि ठुल्ठुलो भएछन् आज अहिले त। यतापट्टि हाम्रो जब घर थियो नि यतापट्टि, यहाँ चाहिँ हामीले बाथरुम बनाएका थियौँ। अहिले चाहिँ यहाँ बाथरुममा चाहिँ फेरि के छ भनेपछि नि यो यही पानी तताउनको लागि दाउरा जम्मा गरेर राखेको छन् यहाँ चाहिँ। यहाँ यस्तै हामीले यहाँ चाहिँ पहिला यहीँ थियो कि बाथरुम, यता चाहिँ हामीले खाल्टो खनेको थियौँ, त्यो जम्मा हुने कि के भन्छन् त्यो, यहाँ खाल्टो हो, आधी पुरिरहेको बनाउनु चाहिँ ठुल्लै बनाएको थियौँ फेरि हामीले। यतातिर खोर्सानीको बुट्टाहरू छन्, यी सानो सानो फलेका नि रहेछन्। यता चाहिँ मकै छरेर उम्रिँदैछन्। अब फेरि यसमा फेरि खन्ने बेला हुन लाग्यो नि त यो। यता चाहिँ बाँसघारी छ, यहाँबाट माथिबाट तलसम्म, ऊ तलैसम्म बाँसघारी छ यहाँ फेरि। अनि म अब जान्छु बिहारतिर, अब कोदो रोप्ने बेला हुन लाग्छ नि त। यी दुइटालाई उहाँ खन्न पठाएको, यहाँ बसेछन् गफ गर्दै बस्दै गरेछन्। खन्न लगाइदिएको यति फकै फकै बोलाछन् काम गराउनलाई। म तपाईँहरूको जालमा फस्दिनँ।
हो, यो घाँस तपाईँहरूले देख्नु भएको थियो कि नै? खासमा यही घाँसलाई रोप्ने भनेको जो खेती गर्छन् नि घाँस, त्यही घाँस हो कि यो खेती गर्छन्। यो चाहिँ यसलाई चाहिँ बाह्रमासे घाँस भन्छन् खासमा। हो, यसलाई खेती पनि गर्छन् गर्नलाई चाहिँ। हामीले पहिला साग सब्जी अनि फेरि मुला गाजर सबै लगाउने थियौँ कि यहाँ चाहिँ पहिला। आजभोलि चाहिँ अब त्यति बस्दैनौँ त हामी, भोलि लगाउँदैनौँ। मकै लगायो, मकै पनि त्यति खासै भएनन्। फेरि यताबाट फेरि यहाँबाट मल्खा छ नि त, यहाँबाट फेरि यहाँ जान्छ।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला,
यिनीहरूले अब काम गरेर सकेनन्, अब म जाँदैछु।
गरिदिनु होला प्लिज। मेरो बाबुलाई भाइरल गरिदिनु होला।
यिनीहरूलाई बिहानबाट कति 6 बजे पठाएको, बल्ल यति खाने खान्। खासमा भने 10 मिनटको काम हो यो।
देखो ना, देखो ना, देखो ना गाइस, खैदिया कोदालो। फेरि घोडा खान खान आउनु तपाईँले।
होइन।
यसमा लागेको ए सुन्ने त्यो त, ए यो सुन्नेको पछाडि चोक्टो उडेर माथि पकाएर रातो हुन्छ नि।
डराउला त्यो
के हो त्यस्तो पड्किनु?
बाँस
बाजा आगो
काट्नको।
काटेको हो को।
अब आउला कि आएन।
यो कहाँ राख्नु भयो तपाईँले सुकिन? उही राखिदिनु।
रोकियो। यहाँ त्यही कुखुरा पोल्नलाई आगो फुकेका हुन् के अरे, त्यहाँबाट त्यही बसाल बनाएर सुशीलालाई त्यही आगोमा बसाल बनाएर लाई।
बाबालाई यति भात पकाइदिउँ मलाई।
त फेरि हामीले न्युरो पनि लिएर आएको छौँ। ए यहाँ न्युरो
हजुर, दाल पनि छ, सब्जी
पर्खालमा हुन्छ। यहाँ त हाली यार, यसले पहिले यार नहाल्को नहाल्को धेरै लास्ट हालौँ ल अरू त्यति छोडिदिएको।
के हाल्नु? सबै नहाल्नु को एकचोटि।
यता मासु बनाउँदै हुनुहुन्छ सुशीलाजीले। यो हाम्रो पुष्पा। कति यहाँ पढ्नुहुन्छ तपाईँले?
10मा।
10मा।
चामल निकाल जा।
बल्ल बल्ल पास भएर त्यही पनि
आफ्नो कसले भनिदियोस्, यो क्यामेराम्यानलाई कसले भनिदियोस्।
बल्ल बल्ल 3टा विषय लाएर त्यही पनि उसका।
विषयलाई आवाज पासै हुन्थेनन्।
ए
नभएको बोदिना नगरे तो छोरो तो बहिनी लाहिनन्, लाभा त पासै हुन्थेनन्।
आमा हजुर, आमा हजुर।
सबै एउटा विषय लागेन फेल भएको त।
के ल्याउन भने
चामल
ए हाम्रो भान्जी नानी, नानी यता हेर्छु, तिमी यस्तै थियो, तिमी ठुली भएर हेर्छु।
फेरि मातेको
ए
भान्जी।
ए हाम्रो यो मासु यो 2.5 किलो। यो चाहिँ हामीले चुलो चाहिँ किनेर ल्याएको थियौँ। अनि यसमा चाहिँ खाना बनाउन पनि दाउरा पनि कम लाग्ने अनि फेरि सजिलो पनि हुने, त्यही कारणले चाहिँ यो चुलो ल्याएका थियौँ।
दाल पकाउनु होला कि
अनि
यही चुल्हा बनाउन भनेर भन्नु थियो दाइले, त्यही भएर।
पानी सानी आउँदा पनि सजिलो हुन्छ।
सजिलो हुन्छ, पानी सानी आउँदा सजिलो हुन्छ।
अझै मम्मी एकचोटि त्यस्तै गरेर रिसिँदो, फेरि रिसिँदो।
आउँदाखेरि रिस उठ्ने यार, पार्टी हो पार्टी हो पार्टी हो। सोलीतिर आङ 10 तेला उँधो मन लाउने के गर्ने हो र? कस्तो के गर्ने हो र भनेको?
खेलेको हो रकी।
अब खाने बेला
दाल अलगसित बनाउने हो।
त्यो
साइडमा ट्याक्क राखेर वाला खाना ठिक हुन्छ। ए अहिले चाहिँ सबैले खाना बसेछन्। यता रोटी बनाउँदैछन् है, सुक्खा रोटी।
यहाँनिर सबै खाना बस्यो। हजुर।
गिलास पनि छैन। भित्र जानु, भित्र भित्र।
ए यता उस्तो न्युरो यता, ए यता जान्दैछन् दाल,
जालो होइन रोक्सियो।
यता मासु बने अनि भुटुवा चाहिँ बाहिर, भुटुवा चाहिँ बाहिर बनाएको। अब टक्क अब खाने खाने कार्यक्रम हुन लाग्छ। सबैले अब पुरै फ्यामिलीले बसेर खाना खान लाग्छ आज चाहिँ। ए यता कोदाको रोक्सी झान्दै हुनुहुन्छ।
धेरै तेल भयो क्या अब हो नि त। कोदाको हो र यो कहाँबाट ल्याएको?
कोदाको खै थाहा भएन। ए न्युरो हाम्रो भएर भोलि बन्छ यो चाहिँ।
कस्तो छत्ती हो यार।
फेरि नयाँ ब्लगमा देखाउनु चाहिँ न्युरो बनेको चाहिँ।
फेरि तँ आयो भने हामी हुँदा मजा अब त्यस्तो।
ए यता जेठा
किरा पर्छ त त्यो
यता दाइ हुनुहुन्छ। ए यता सबै खाना बस्यो हुन्।
ठिकै छ, कुनै दिन टाइम मिलेर फेरि युट्युब बनाउनु लाग्यो यार।
ए यता मम्मीले खाना पस्किँदै हुनुहुन्छ।
थाल पनि
वाट्सएप।
पानी चोली खाना बरोबर त यो
एक सेकेन्ड।
त्यहीँ राख
तताएर खानुपर्छ।
ल समात्नु हेत्तेरिका समात्नु यो
अँ।
कसलाई पुगेन। तैँले खाना बस कि मैले यहाँ यो दिन्छु।
ल बस्छु अब म खान लागेको छौँ। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र फेरि नयाँ ब्लगमा फेरि मिलाउँला भन्दै यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहेँ।